के तैँले च्यालेन्जै खोजेको हो?
बिल्कुल सही कुरो।
ल आइज च्यालेन्जै गरौँ न त।
त्यो त बाजी हो बा, बाजी हो, कसैको दाल गल्नेवाला छैन।
तिम्रो अनुहार कहिले ऐनामा हेरेको छौ?
ए मसित नगर, अहिले उता गएर कुरो गर।
मेरो खराब बानी छ मेरो।
बुझ्नु भएको छ मेरो कुरो?
के कुरा?
त्यो सातमा सेतो होस् गोरो होस्, हामीलाई पलाउने छैन यिनी कुरो त।
मैले बुझिनँ। बुझिनँ।
हत्तेरिकेमा टोक्ने। अहिले भर्खर किनेको घडी हो, अब कति बज्यो कति बज्यो खै, यो मिलाएर दिएर नि छ क्या महाराजले। खोइ खोइ खोइ।
ओ बाजे, होइन छोरी मान्छे नुहाइरहेको ठाउँमा के हेरेको?
होइन, त्यो छोरी मान्छे नुहाएको ठाउँमा हामीले हेरेको होइन।
अनि के कहाँ हेरेको त? यतै मात्र हेरेको हेरे हुनुहुन्थ्यो त।
त्यो तपाईँ बरु तुसुकै उभिनु भएको थियो र अनि जानमा नुहाएर आउनु भएको छ कि अथवा त्यत्तिकै नुहाउन जाने कि भनेर मैले त्यसरी अनुरोध गरेको हो।
अनि छोरी मान्छे नुहाएको हेऱ्यो भने पुलिसले समातेर लान्छ भन्ने थाहा छ थाहा छैन?
होइन, त्यो त गल्तीमा अब समात्ला, त्यत्तिकै समात्ने कुरो त छैन के।
छैन भने किन हेरेको त?
त्यो हेर्ने कुरो त अब त्यो जानकारी त छैन।
म पुलिसलाई भनेर लगिदिन्छु नि, फेरि पुलिस चौकीमा थुनाइदिन्छु।
जानुस् के, अहिले भर्खरै तुरुन्तै बोलाउनुहोस् त, तुरुन्तै बोलाउनुहोस्। म डराउनेवाला पनि छैन कि।
अनि हेर्छन् त।
हेर्छन् भनेर के हामीले हेर्छौँ र यहाँ कुरो पनि के छक्क मर्नु कुरो है। त्यो हेर्ने भनेर मैले हेरेर हजुरसित कुरो गरेको र मैले।
अनि मस्की मस्की हेरेको होइन जिब्रो निकाल्दै?
ओहो, त्यो जिब्रो त निकालिन्छ कि फरक परेन क्या तिनी कुरो त।
अनि किन निकालेको त?
इष्टमित्र भनेको त जिब्रो त निकालिन्छ क्या त।
पख बाजे, तिमीलाई त मैले जानेको छु।
ठिकै छ, म उठ्न जुम्लीबाट प्युठानबाट आएको पनि भएर अब भस्काउने भने भस्काइदिनुहोस्, के फरक परेन।
सानोमा त तपाईँ त बहुत चकचके हुनुहुन्थ्यो होला।
होइन, ओखो तौरनी कटा छन् भनेर म खोज्दै हिँड्थेँ कि।
तपाईँ?
हजुर, आजले वास्तै छैन गाडी। अब त्यो गयो भुस्यान्नेमा गाडी त्यो।
यो तपाईँले भैँसी हान्ने, भैँसी हान्ने,
भुस्यान्ने भन्ने खोजेको कारण के छ भने चाहिँ हामीले वास्ता छैन भनेर मैले।
जमानामा केटीहरूलाई कतिको जिस्काउनुहुन्थ्यो?
होइन, जमानामा त जिस्कान्थ्यौँ, यताउति नि गर्थ्यौँ, त्यो जानकारी थिएन।
के गर्नुहुन्थ्यो?
होइन, त्यो जानकारी थिएन। त्यो अहिले जमानाको कुरो पो गरौँ के अब लगभग हो कि भन्नुहोस् त बाबु?
ठिक छ।
अहिले जमानाको कुरो पो गरौँ के, उठेन जमाना के थियो, अहिले जमाना कहाँ पुगिआइसक्यो।
बुढीले त भोट पक्कै हालिदिन्छन् तपाईँलाई।
है, तर ओभरी नहाले पनि तँ मारा चोटे नहालेर के सोबाउले हालिदिन्छ त्यहाँ? अनुहार हालिदिनु पऱ्यो परेन?
तपाईँको भोट
नाटा नाटा बुढी छोरी छैन, बसाएर पठाइदिन्छ मामले। जाँदा जाँदा बुढी फेरि अर्को पाए पाइला नपाए यत्रो सिट बसाइन्छन् टिकट।